Hello, welcome to my channel. So म चाहिँ गोरुबथान जाँदै थिएँ होइन, गोरुबथान भन्दा पनि मालबजार जाँदै थिएँ। अनि म्याम र म जाँदैछु नि त। यहाँ चाहिँ बाटोमा चाहिँ के जस्तो डरलाग्दो उडायो हावाले, गीत गाइरहेको थिएँ होइन। म चाहिँ हामी मालबजार जाँदै गर्दाखेरि मैले अलिकति भिडियो गरेको हो। मालबजारको सिन हो योहरू चाहिँ यस्तो राम्रो छ। सो फाइनली हामी चाहिँ मालबजार पुग्यौँ। मालबजार पुगेर म चाहिँ यो चाहिँ मन्दिर हो भन्दै भिडियो गर्दै थिएँ। अनि हामीलाई पनि देखाएको नि त, अब ब्युटिफुल गर्ल नदेखाउनु पनि कसरी, झन्डै फोन झऱ्यो मेरो हो।
रोड क्रस गर्नु चाहिँ एकदमै डर लाग्छ कि जेब्रा क्रसिङ।
अन्त चाहिँ हामी यहाँ रोड क्रस गर्नु डराउँदै डराउँदै रोड क्रस गऱ्यौँ। सो चाहिँ हाम्रो कामहरू सकेर चाहिँ होइन खाजा खानु आयौँ। खाजा खाँदा मैले भिडियो बनाउँदै थिएँ, बोल्न सरम लागेर थुक्पा खायौँ हो। यस्तो मिठो थियो, यस्तो मिठो थियो, मैले लाइफमा यस्तो मिठो थुक्पा चाहिँ खाएको थिइनँ। सो तपाईँहरूले पनि भिडियोमा हेर्न सक्नुहुन्छ। जस्ट यहाँ चाहिँ मैले अब खाएको भिडियो बनाउँदै थिएँ हो, सरम लाग्दै लाग्दै भए पनि मान्छेहरू थियो नि त, हेर्दै थियो। जस्ट अब कहिले पनि अब फोनहरू लिएर यसरी भिडियो नबनाएर होला, पुरा सरम लाग्छ नि त। अन्त चाहिँ मान्छे हेर्दै यस्तो दामी मिठो, मुखले भन्नु नसक्ने। थुक्पा खाइसकेपछि चाहिँ एगरोल पनि खायौँ। त्यहाँदेखि गोरुबथान आएँ। यहाँनिर चाहिँ मैले स्टुडेन्टहरू चाहिँ पिकअपमा यसरी जाँदै थिएँ नि त। पहिला हामी बजार पनि यसरी आउँथ्यौँ भन्दै भन्दै थिएँ। बाटोमा चाहिँ मैले भिडियो बनाउनु बिर्सेँ नि त निदाएर। अन्त यहाँ चाहिँ हामी फरेस्ट आइपुग्यौँ होइन। यहाँनिर सानो खोला छ, भोलि पर्सि बर्खामा चाहिँ खोला तर्नु सक्दैन नि त, अहिले नै खोला बढ्दैछ, मान्छेहरू पनि यसरी तर्दैछ। म चाहिँ हल्का भिडियो बनाउँदै थिएँ, फोन हल्लिएर बाटो अप्ठ्यारो भएर गन्द्राङ गुन्द्रुङ गान्द्राङ गुन्द्रुङ हुँदै थियो नि त। अन्त चाहिँ यहाँनिर खोलाहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। अब अलिक दिनदेखि चाहिँ हामी एकदम घुमेर हाम्रो भाडा एकदम बेसी जान्छ यो बाटोले गर्दाखेरि, यो खोलाले गर्दाखेरि। सो होइन, मैले चाहिँ मेरो ब्लगलाई यहीँ इन्ड गरेको छु। बाई बाई, अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद। Bye bye.